के वापस साथीहरू, अर्को जन्म लिएर। हड्डी आइन्दे, कटु आइन्दे, भेष आइन्दे। You can hear the sound, guys. जाँदैछु म अब, बिस्कुटहरू किन्छु अनि राति कबार कबार 6 बजी। म चाहिँ यहाँ हेर्नु, कठुवाएर मेरो हात के भइसकेको छ साथी। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सब है के। Welcome and welcome back to my channel Lakshdeep Vlog, guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु, तर एकछिनमा सन्चो हुँदिनँ। तर तपाईँहरू चाहिँ एकदम सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ जङ लड्न जाँदैछु साथीहरू, एकदम डर के आगे जीत है वाला काम गर्न जाँदैछु, नुहाउन जाँदैछु साथीहरू। आफ्टर 5 डेज, 5 दिन बाद कि त्योभन्दा पनि धेरै नै भयो सायद। नुहाउँदिनँ नुहाउँदिनँ गर्दा गर्दै अब नुहाउनु त पर्छ होइन साथीहरू, नत्र सर्छु नि त होइन, गनाउन थाल्छु। झन् धन्न त त्यस्तो जिउ छ नगनाउने, नत्र कसै कसैको एकै दिनमा गनाउँछ नि त। मेरो त्यस्तो चाहिँ छैन, गर्मी महिना पनि नुहाइनँ भने चाहिँ गनाउँदैन। अब आफूले आफूलाई भनिहाल्छु होइन, अरू मान्छेले पनि भन्दैन, अरूले भन्दा पनि बुढाले भन्नुहुन्न, त्यही भएर लाग्छ मलाई त्यस्तो। तर आज चाहिँ नुहाउँछु साथीहरू, जे होस्। घाम त आज पनि लागेको छैन कि घाम देखेर म नुहाउँदैछु, नो, घाम आज पनि लागेको छैन। तर नुहाउँछु जसरी भए पनि। अब जिन्दा बचेँ भने त फेरि भिडियो कन्टिन्यू गर्छु, नत्र त्यही हो, राम राम। नुहाउँछु साथीहरू, सब थोक ल्याइसकेको छु, स्याम्पू ट्याम्पू। अब नुहाउनै पर्छ, नुहाउनु पर्ने अवस्था भइसकेको छ, धेरै दिन भयो। ल नुहाएर अनि भिडियो कन्टिन्यू गर्छु ल। बहुत जाडो। म आइसकेँ वापस साथीहरू, अर्को जन्म लिएर। तर नुहाउँदाखेरि चाहिँ जाडो हुँदो रहेछ, नुहाउनुभन्दा अगाडि जाडो लाग्छ, नुहाइसकेपछि चाहिँ त्यति जाडो लाग्दैन। अब गएर लुगासुगा लगाउँछु अनि जाडो खतम। मुखमा चाहिँ जाडो लागिरहेछ, किनभने धाराको पानीले मुख धुन्छु नि त। जिउ त कलको पानी गरम गरम पुरा धुवाँ निक्लिँदै थियो, एकदम गरम गरम, जति चलायो त्यति गरम पानी निक्लिन्छ नि त कलबाट, त्यो तपाईँहरूलाई थाहा नै छ। सो त्यति चाहिँ जाडो लाग्दैन, लागेन, अहिले लागेको पनि छैन, मुखमा चाहिँ लागेको छ। म चाहिँ नुहाइसकेँ अनि यता हेर्नु यहाँ मेरो मुसहर, ए मुसहर, पुरा मुसहर नुहाउनु नै हुँदैन। ल हेर्नु त, मुसहर भन्नुहुन्छ रौद उठ्ते रौद उठ्ते त अब रौद त अलिअलि आएको छ आज। ए मुसहर, यसो त भन्छु, स्लाङखोर मुसहर, कस्तो नुहाउनु हुन्न हौ।
मजा त त्यहाँ छ।
मगा मनु गला बोल्यो नि गला।
नहीं, लेन त साह्रै
उठाला आज त।
ले आइज, काम।
जति सुटी हेर्नु त्यहाँ बैठा अझ। यहाँ हेर्नु, आफू नुहाउन परै जाओस्, ए साधनलाई चाहिँ नुहाइदिनु पर्यो। अपना नै होस् लाङखोर बरु बाइक के होस् लाङखोर हाल्यो त ना रे। सब केटाहरू त्यस्तै हुन्छ होइन, आफूभन्दा धेर केयर, बुढीभन्दा धेर केयर बाइकलाई। मौगी कुछुन किनिदियो त बरु मलाई केही किनिदिनुहुन्न, तर बाइकलाई चाहिँ टाइम टाइममा पेट्रोल, 2 दिनमा 2 दिनमा। मलाई चाहिँ लास्टै जाडो लागिरहेछ साथीहरू, त्यही भएर घुरको तयारी गर्दैछु। घुर ठोक्छु अलिकति, आगो ताप्छु रे। यहाँ हेर्नु न, मेरो सासूले कति ल्याउनु भएको छ घुर गर्नको लागि। म चाहिँ अब घुर बनाउँछु। मैले नुहाएर होला साथीहरू, आज त घाम लागिरहेछ, अलिअलि अलिअलि दर्शन दिइरहेछ घामले। मैले नुहाएँ त्यही भएर कि क्या, यत्रै दिन नुहाइनँ, घामले पनि दर्शन दिएको थिएन, आज नुहाएँ, खुसी भयो होला सूर्यदेव पनि। यो कादर मान्छे आज नुहायो, ल घाम गरिदिन्छु, सबजना नुहाओस् न होइन। जब कादर यस्तो डरपोक मान्छेले नुहायो त अरू मान्छेले किन ननुहाओस्, त्यही भएर सूर्यदेव आज प्रसन्न हुनुभयो। हाँ?
या हमर मरदके डिमान्ड देखलै होते। म उहाँ घुर ताप्न जाँदैछु, उहाँ भन्नुहुन्छ घाम गरेको छ, लुगा धोइदे अरे। कुन कपडा खिचिदेऊ अरे। अब लुगा धुनु पर्यो। ल हेर्नु त, लुगा धुनुपर्छ साथीहरू, अनि त्यसपछि मात्र घुर पजार्न पाउँछु। अहिले सलाई लिन जाँदै थिएँ म। ए धोइदिन्छु होस्, धेरै लुगा भएको छ, नधो। सुक्ते कपडा खिची त। तब कतना न कतना गन्दा खाउसे गारी दे। ओ यति लुगाहरू धुनुपर्छ साथीहरू। यस्तो पटमोरहा रौदमा कसरी कति दिन लाग्छ सुक्न सुक्न। अब त्यही पनि धोइदिन्छु, मैलो भएको छ, नधोएर त फेरि काम चल्दैन नि त। नुहाउँदै हुनुहुन्छ मेरो हड्डी डाङ्गर बुढा। उहाँ म लुगा धुँदैछु, चड्डी आइन्दे, कटु आइन्दे, भेष आइन्दे। म नुहाउन निक्लेको मान्छे आफै लिएर आउनु नि आफ्नो सामानहरू। उहाँ मेरो बाल्टिन भरिसक्यो, कति बेला म लुगा धुने। कता छ र कल? हेर्नु त। सकुन आनी।
क्या मान्दैले यहाँ त तिमी।
उठे लगाएको दो नि रौदेमे जार लाग्छ न। अब फेरि आर कुछु नाइ छु नानी, तेल कुर भ्यासलिन कुछु। आगो ताप्छु सोचेको थिएँ, साला यत्रो, यहाँ हेर्नु त, यत्रो लुगा धुँदा धुँदा गर्मी लगाइदियो। अनि प्लस घाम पनि लाग्यो, अहिले राम्रै घाम लागिरहेछ। सो घुर ताप्ने प्लान क्यान्सल। यहाँ बस्छु, घाम ताप्छु। सानो, आइज नि बाहिर, यता घाम ताप। या घरे घर नै रह रे बापरे, कि त घर घरै कि त निक्लिनुहुन्छ भने दारुए खान। बापरे, बाहिर त या अहने दारू कोच कते त भल्ला जेते। 1 किलो सुन्तला एकछिनमा खाइदिनु भयो, हेर्नु न यहाँ। एक टाउ बरले बल्ल न। हिजो किनेर ल्याउनु भयो, सबै हिजो नै सखाप। फलफुल लभर यति हुनुहुन्छ नि मेरो बुढा, के भन्नु। मलाई चाहिँ मनै पर्दैन फल। देजा खिलेसिन दुईटा। त तोरा खेल्नु देख्छु नि त मन लाग्छ नि त। उ छोराको देइसिङ मोर मन गर्छ। त्यो सब कुन खेलेछ यो पनि। म चाहिँ जाँदैछु अलिकति पेट्रोल पम्प। अब किन भन्नुहुन्छ साथीहरू, मेरो सामान आएको छ। हिजो के भन्नु, कुन मुड चलिरहेको थियो, हिजो राति हेर्दै थिएँ, हेर्दै थिएँ होइन, सामानहरू, अनि मन पर्यो, एउटा मन पर्यो, दुईटा मन पर्यो, तिनटा मन पर्यो, अनि तिनटै गरिदिनु नि त भने राति। अनि नम्बर दिएँ आफ्नो मोबाइलको, अनि एड्रेस पनि यता नेता चोकको दिइनँ मैले। यता नेता चोकको धेरै नै भनौँ नि त चार्ज, डेलिभरी चार्ज 250, नत्र नर्मली जहाँबाट अर्डर गर्छु म, काठमाडौँ, बुटवल, धनगढी, भक्तपुर, जता जताबाट अर्डर गर्छु सब ठाउँबाट 150 मात्रै लिन्छ डेलिभरी चार्ज। अनि यो अनलाइनबाट चाहिँ 250 भनौँ नि त। अनि मैले ए बिरार चोकमा हालिदिनु नि त, बिरार चोकको एड्रेस दिएँ होइन। भरे त हिजो राति गरेँ, आज अहिले नै आयो रे। अनि भन्नुहुन्छ तपाईँको सामान कहाँ ल्याइदिनु पर्ने? अनि मैले भने मेरो घर त नेता चोक हो, बिरार चोक बोलाएको भए म नेतै चोकै बोलाउँथेँ, अझै बरु चार्ज पे गरेर। तर भन्नुभयो ल नि त नेता चोक कहाँ नजिक भन्नु, त्यहीँ आउँछु अरे। अनि मैले भने पेट्रोल पम्प आउनु न, आइ त पुग्यो त्यही डेलिभरी चार्जमा। बिरार चोकको एड्रेस दिएको थिएँ, भरे नेता चोकसम्मै ल्याइदिनु भयो हौ कुरियरवालाले। यता हुनुहुन्छ। यो कुरियरवालाको त म नम्बर सम्बर सब थोक चिन्न थालिसकेँ हौ, मलाई पनि चिन्न थालिसक्नु भयो। त्यही भएर बिरार चोकको एड्रेस दिँदा पनि नेता चोक त्यही चार्जमा ल्याइदिनु भयो ल भन्नु त। अनि के अर्डर गरेको छु त्यो तपाईँहरूलाई अहिले म देखाउने नै छु। मेरो बुढा अब मलाई मार्नुहुन्छ रे, बिना कामको चिजहरू के खान किन्छस् त? मतलब ड्रेस चाहिँ होइन क्या, यतिकै देखाउँछु अहिले। सो मैले सामान पाएँ साथीहरू। अब यसमा के के छ घर गएर अहिले देखाउँछु तपाईँलाई पनि, बुढालाई पनि सदमा दिन्छु अब गएर। बुढालाई एकदम रिस उठ्ने उठ्ने सामान मैले अर्डर गरेको छु कि यति रिसाउनुहुन्छ अब यो सामान देखेर, त्यो त मलाई मात्रै थाहा छ। तोर लागि गिफ्ट। कपिराइट लगाओ यार त्यहाँ गीत बजा बजाएको हमर भ्लगमा।
खै त।
मन पर्लो त ल्याले।
हमरा कुन लगावला छै जब मन पर्छ?
यतै लगा लिहन। खोल नि, देखा नि हमर भ्युवर्सके। चराइ चराइ फार नि, कुन गर्छ? खै च्यान्डो? हाँ?
हमरा लागि त खै त हमरा लागि।
तोर लागि कुन तोरे एछु ज्या? अर्डर करबी हम लेबो तोर लागि।
त हमरा कोन देखेको?
फोरे देनु नि, त्यहाँ सब फोरे जान्छ। यो हो है साथीहरू, कश्मीरी झुम्का। अनि यो थाहा छैन मलाई कुन झुम्का। हिजै अर्डर गरेँ, आजै कसरी आयो? खै म विराट चोक एड्रेस दिन्छ कि सानो, आनी देलके नेता चौक। चार्ज कहाँ लेलके त्यहाँकै चार्ज लियो। यो चाहिँ हो चुरा। के कुर्तामा लगाउँछु। के के मनपर्छ बाबु हमरा, कुन कुन मनपर्छ सानो?
हमरा खै त।
तोरा कुन कुन लटकाए वाला नि त फुलुमे?
हमरा त्यहाँ हे माया, हे माया।
ल म देखाउँछु र साथीहरू, यो हो चुरा, चुनु चुनु। अनि यो चाहिँ कश्मीरी झुम्का। मलाई चाहिँ अर्कै डिजाइन मन परेको थियो कि एकदम कुन न कुन बेला मन परेको थियो, तर त्यो डिजाइन चाहिँ कति वेट गरेँ, कति वेट गरेँ, एक महिना वेट गरेँ, त्यो पनि रिस्टक भएन। तर त्यस्तै त्यस्तै खालको अलिकति योभन्दा चाहिँ धेरै राम्रो थियो कि त्यस्तै डिजाइनमा आयो। अब रिस्टक हुँदैन म्याम भनेर भन्नुभयो। अब के गर्नु त नि, मगाएँ। एक महिना वेट गरेँ, त्यो पनि रिस्टक भएन। त्यस्तै टाइपको मगाएँ। मलाई चाहिँ एकदम मन परेको। म अहिले खोलेर देखाउँछु नि तपाईँहरूलाई। किन लाग्यो? बोल त्यहाँ। लाल वाला दाबला छ कि नै? हेछु कि नै हेछु रे?
हेछे रे बाहिर।
लगमे नि, लगमे आन क्यामेरा। देखा नि। You can hear the sound, guys. कस्तो चुनु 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 आवाज आउँदैछ नि। एउटा यो हो कश्मीरी झुम्का अर्डर गरेँ। अनि यो कुन हो? त्यो त कश्मीरी हो, यो के हो? यो कुन हो सानो? त्यहाँ नाम राखिदिएर त।
नै थाहा छ।
यो डिजाइन, यो चाहिँ, अनि अर्कोमा चुरा पनि देखाउँछु ल तपाईँहरूलाई। यो राजस्थानी चुरा हो, म लगाएर पनि देखाउँछु ल कसरी लगाउने। ओ, ऐसा। ल, यति हो साथीहरू। सो अब म चाहिँ करेन्ट चाउचाउ पकाउन आँटेको, नास्ता, दिउँसोको नास्ता। म त खाँदिनँ, मलाई त भोक लाग्दैन कि दिउँसो, तर उहाँलाई चाहिँ भोक लाग्छ नि त, मेरो बुढालाई त। स्वाद लाग्दो खोन पहिला, लास्टमा स्वाद गर्दो। कस्तो देखियो साथीहरू? अहिले मेकअप गरेको छुइनँ कि बबाल देखिन्छ नत्र। यो मैले अम्ब्रेला सिलाएको छु नि, त्यसमा लगाउन लिएँ खास गरेर। अब कहिले लगाउन पाउँछु, जनकपुर जाँदा सोचेको छु लगाउँछु, कहिले जाने कहिले जाने।
तयार साथीहरू करेन्ट। तिमीलाई धेरै म माया गर्छु है, तर बेसी दिनु धेरै माया गर्छु नि त। ए माया, ए माया। करेन्ट हेर्नु न, बापरे, केही हाल्नु पर्दैन करेन्टमा त, झन् एक चिटकी नुन हाल्नुपर्छ, त्यो पनि झोल दिए अनि झोल नदिएको भए त्यो नुन पनि हाल्नु पर्दैन थियो। किन लाग्छ सानो?
मटर यार।
जाडोमा गर्मी लगाउनु मन छ भने, दिमाग तताउनु मन छ भने करेन्ट खानु साथीहरू। बस दिमाग त बादलको लास्टै पिरो, झोल हालेर यति पिरो, झन् झोल बिना त दिमाग घुम्ने लाग्छ अरे मा। बुढा चाहिँ उता गाउँतिर जानुभएको थियो, अहिले जस्ट आउनुभयो। उता बाइकको आवाज सुन्दै हुनुहुन्छ नि। म चाहिँ मलाई पनि लिएर जानु, मलाई पनि लिएर जानु ने छोटै आउनुभयो नि। म सुत्छु। बुढा यति फास्ट फास्ट त हिँड्नुहुन्न कि, उहाँको चाहिँ नर्मल वाक हो यो। मलाई चाहिँ हतार हतार हिँड्नुपर्छ किनभने ठुलो ठुलो खुट्टा छ नि त। अनि यत्रो राति हामी चाहिँ कहाँ जाँदैछौँ साथीहरू? चोक जाँदैछौँ बेसा किन्न। राति भोक लाग्छ कि, खाना खाएर सुतेर 12-1 बजे भोक लाग्छ, त्यही भएर बिस्कुट लिन जाँदैछौँ। पुगावे लेवे।
साइड साइड लड्ने रे हमरे मुडा भयो।
ना हमर बच्चा कहाँ मुडा जाँदैछु। अब बिस्कुटहरू किन्छु अनि राति कबार कबार। 6 बजिसकेको छ, अहिलेसम्म भात पनि बसाएको छुइनँ मैले। अब गएर अनि पकाउने। आखिर मेरो ससुरा 7:30 बजे आउनुहुन्छ त तातो तातो खानु पऱ्यो नि। भात चाहिँ बसाइदिएको छु त्यही त। देख त कता छिटो लडेर पर्छ हमरा एकर लाट लाटे टावर। कति सानो छु म उसको अगाडि। उनीहरूको बिस्कुट नयाँ जस्तो लाग्छ, चियाको बिस्कुट छ उनीहरू होइन सब कुनो के कुन होइन बक नाइस होइन नाइस बात। चोको पाइले अर्को वाला छु न हौ, हल्का प्याकेजिङ चेन्ज कि।
एकटा।
हमर ट्याब खोइ, ट्याब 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 ट्याब।
मोबाइल।
देख, इतना सुन्दर लाग्छ, सुन्दर लाग्छ, सुन्दर गाउँमा। म गएको ल भात पकाउन, प्राउन पकाएको खानु। ल ल ल ल लु लु ल। सो हामी खाना खाँदैछौँ साथीहरू। अनि आजको खानामा रहेको छ च्याउ, दाल, प्राउन पापड, चटनी। देख्ने एकरा जाडो नै छ, कुक्री मुक्री लागेको रहते बरु तब जमानै लगते ना। हिरोपन्ती जम्मा काम नै लगाए पल त अख्ने लगाएको नै। यता म भात पकाइरहेको हुन्छु, उता बिना जम्मा एकदम सानैमा। यता चाहिँ हामी ड्रामा हेर्दै भात खाँदै बसेर बनाइदिनु न एकदम। भरिया देखा नि, जाडोमा सबैजना यिनीहरू भात साग खाएर सिरकको तरमा। म चाहिँ यहाँ हेर्नु कठुवाएर मेरो हात के भइसकेको छ साथीहरू। म अब भाँडा मस्काउँछु। हमे कल चलाब नै सको, हमे आउ पाइप they, पाइप they, they नि पाइप।
पाइपको मुख ल्याऊ।
मात्र खोल, मात्र हम नै सकौँ कल चलाउ त हात हात छुट्यो। चिसो पानी छ।
फटाफट धोने, फटाफट।
गरम पानी निक्ले नि रे, पानी निकल्छ गरम पानी। घुर तापो सानो, घुर तापो, घुर तापो।
सानो सानो, देख्ने हमर गाल।
हाँ नि।
साथीहरू, तपाईँहरू पनि हेर्नु, एक हप्ता अगाडि मेरो गाला कस्तो थियो, अहिले मेरो गाला कस्तो छ। पहिला यस्तो थियो नि हल्का, अहिले हेर्नु। सानो मोटा मोटाउन नै चाहन्छु।
कहाँ?
मासु लाग्छ मटकी। तर कुन आशा लाग्छ?
म त।
बक। सुत्बे नि गरौँ त। मलाई थाहा थियो साथीहरू, मेरो बुढा आउने बित्तिकै म मोटाउँछु भनेर, किनभने बिहे अगाडि म त लुती नै थिएँ होइन, बिहे गरेर एकदम हत्तै मोटाएँ। किन मलाई मोटाउनु सानो आदमी सब एक महिनामा छक्क परेको आदमी मान्छेहरू यति साह्रो मोटाएको थिएँ म। अब झन् अब त एकै हप्तामा मोटाइसकेँ ल भन्नु, त्यहाँ पेट सेट सब थेलथेल भइसकेको छ। एउटा यी कि अब एउटा मात्र उपाय छ, हम त लगन नै सुतो।
जो चुली घरमा सुत्यो।
ल, म चुली घरमा सुत्छु अब आजदेखि। म सुत्दै सुत्दिनँ। एकर भिटामिन हमरा लगले लागिसकेछ। लगले मोटाएको छ, जब थाहा छ मलाई थाहा थियो आउने बित्तिकै म मोटाउँछु भनेर। म नै मोटाउनै चाहन्छु। म भातै नि खेउ गरोस्।
हुन्छ, कालो
ओके साथीहरू, आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै मलाई साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, good night guys. इटा खोल नि, लेदरको कुन कर्यो, खोल नि, इटा लगाएको सुत।
Good night.
Bye guys.